Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 11 को एकदमै इम्पोर्टेन्ट टपिक आइडल ग्यासबाट derivation of pressure exerted by a ग्यासलाई deal गर्न गइरहेको छु। एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक हो यो र स्टुडेन्ट्सहरूले चाहिँ यो टपिकलाई अलिकति कम्प्लेक्स मानेको पाइन्छ। आजको यो भिडियोमा चाहिँ हामी यो टपिकलाई डिटेलमा बुझ्नेछौँ। टपिकलाई डिटेलमा बुझ्नको लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नु होला। ल त सुरु गरौँ आजको हाम्रो topic derivation of pressure exerted by a gas. So सबैभन्दा सुरुमा हामीलाई के थाहा हुनुपर्छ भने ग्यासले प्रेसर कसरी एक्जर्ट गर्छ भन्ने कुरालाई बुझेको हुनुपर्छ। That means how gas exert pressure. So simple, ग्यासले चाहिँ प्रेसर कसरी एक्जर्ट गर्छ भन्दाखेरि due to its continuous bombardment between the molecules and wall of the container. So यो कुरालाई यहाँनिर लेखौँ। सो यो कुरालाई चाहिँ हामी एउटा सिम्पल फिगरबाट बुझ्न सक्छौँ। मानौँ यहाँ एउटा कन्टेनर छ र यो कन्टेनरमा चाहिँ हामीले ग्यास फिल्ड गरेर राखेका छौँ भने अब यी ग्यास मोलिक्युलहरू बीच बम्बार्डमेन्ट हुन्छ, यिनीहरू एक आपसमा यसरी ठोकिन्छन्। सो यसरी बम्बार्डमेन्ट हुँदै गर्दाखेरि यिनीहरू गएर यो कन्टेनरको वालमा पनि ठोकिन पुग्छन् र यसरी यो कन्टेनरको वालमा ठोकिँदाखेरि चाहिँ प्रेसर एक्जर्ट गरेको हुन्छ। So simple, pressure is exerted by a gas due to the continuous bombardment between the gas molecule and the wall of the container. So अब चाहिँ हाम्रो मेन कुरा के हो त भन्दा त्यो प्रेसर चाहिँ कति हुन्छ भनेर हामीले डेरिभेसन गर्नुपर्ने हुन्छ र त्यो कुरा नै आजको हाम्रो टपिक हो, derivation of a pressure exerted by a gas. So यसको लागि चाहिँ हामीले एउटा सिम्पल फिगर तयार पार्नुपर्ने हुन्छ। हामी यही फिगरलाई कम्प्लिट गर्नेछौँ। धेरैवटा ग्यास मोलिक्युलहरू मध्ये हामी यहाँ एउटा ग्यास मोलिक्युललाई मान्छौँ र अब हामी यो कन्टेनरको कर्नरलाई चाहिँ एउटा एक्सिसहरू एलोकेसन गर्न सक्छौँ। मानौँ यो एक्स एक्सिस हो, त्यस्तै गरिकन यो वाइ एक्सिस हो र यो जेड एक्सिस हो। यदि यस्तो हो भने यो मोलिक्युलको मोसन एलोङ एक्स एक्सिस हुन सक्छ र एलोङ एक्स एक्सिसको भेलोसिटीलाई हामी u1 मानौँ। त्यस्तै गरिकन यो मोलिक्युलको मोसन एलोङ why axis हुन सक्छ, वाइ एक्सिसको एलोङको मोसनलाई हामी v1 मानौँ। त्यस्तै गरिकन यो मोलिक्युलको मोसन चाहिँ एलोङ जेड एक्सिस पनि हुन सक्छ, त्यसलाई हामी w1 मानौँ। एकदमै सिम्पल। अब यो तिनटैको एउटा रिजल्टेन्ट कम्पोनेन्ट हुन्छ, त्यसलाई हामी यहाँनिरबाट C1 भनेर मानौँ। त्यस्तै गरिकन यो ग्यासलाई राखेको यो जुन यो क्युबिकल कन्टेनर छ त्यसको लेन्थलाई हामी L मानौँ। अब यति फिगर भइसकेपछि हामी सहजै derivation of pressure exerted by a ग्यासलाई obtain गर्न सक्छौँ। यही फिगरको आधारमा ल त लागौँ अब यसको डेरिभेसनतर्फ। So from figure we have C1 square is equal to U1 square plus V1 square plus W1 square. So simple, अघि नै मैले भनिहालेँ यो C1 भनेको यो तिनटैको रिजल्टेन्ट कम्पोनेन्ट हो। तसर्थ यो C1 भनेको चाहिँ U1 square plus V1 square plus W1 square हुन्छ। र अघि नै मैले के भने त यहाँ हामीले एउटा मात्रै मोलिक्युल लिएका छौँ तर यहाँनिर यस्ता एनवटा मोलिक्युलहरू हुन्छन्। तसर्थ यहाँनिर C2 square भनेर हामी लेख्न सक्छौँ, U2 square plus V2 square plus W2 square. भने यो कुरालाई हामीले nth मोलिक्युललाई कसरी डिफाइन गर्न सक्ने रहेछौँ त? So in this way Cn square is equal to Un square plus Vn square plus Wn square. र यो कुरालाई चाहिँ हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ। अब एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा, मानौ यो मोलिक्युलको मास m रहेछ भने यो along x axis with velocity कतिले मुभ गरेको छ? U1। त्यसो भए यो मोलिक्युलले गएर यो वाल अफ the कन्टेनरलाई चाहिँ के गर्यो त? हिट गर्यो यहाँबाट यसरी गएर। त्यसो भए अब हामी यहाँ यसको मोमेन्टम क्यालकुलेट गर्न सक्छौँ। यसको मोमेन्टम कति हुन्छ त? So momentum of first molecule of mass m with velocity u1 along x axis is given by product of mass and its velocity. र अब हामीलाई आइडल ग्यासको कन्सेप्ट अनुसार थाहा छ, यहाँभित्र रहेका ग्यास मोलिक्युलहरूको कोलिजनलाई हामीले इलास्टिक कोलिजन मान्नुपर्छ। यदि यो कोलिजन इलास्टिक कोलिजन हुन्छ भने अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यो मोलिक्युल वालमा ठोकिसकेपछि विथ सेम भेलोसिटी रिबाउन्ड हुन्छ। सो यसको भेलोसिटी u1 नै हुन्छ। त्यसो हो भने त्यो बेलाको मोमेन्टम चाहिँ कति हुन्छ त? Momentum of rebound Is equal to, so simple mass त्यही हो, सो रिबाउन्डको भेलोसिटी त्यही हो, इलास्टिक कोलिजन भएको कारणले गर्दाखेरि बस डिरेक्सन चाहिँ अपोजिट भएको कारणले गर्दाखेरि माइनस mu1 हुन्छ। अब यति कुरा बुझिसकेपछि अब हामीले सिम्पल चेन्ज इन मोमेन्टमलाई निकाल्नु पर्ने हुन्छ। So change in momentum along x axis, so which is given by initial momentum minus final momentum. So initial momentum हामीसँग छ mu1 minus final momentum छ हामीसँग माइनस mu1 र यो कुरा हुन आउँछ ट्वाइस mu1। यहाँनिर कन्फ्युज हुनु हुँदैन, हामी प्रेसरको एक्सप्रेसनलाई अब्टेन गर्न आँट्दैछौँ। यदि त्यसो हो भने हामीलाई प्रेसरको फर्मुला थाहा छ, फोर्स पर युनिट एरिया हो। त्यसो भए हामीले यहाँनिर चेन्ज इन मोमेन्टम निकाल्यौँ। अब हामी rate of change in momentum निकाल्यौँ भने त्यही कुरा फोर्स हो। सो हामीले यहाँनिर rate of change in momentum calculate गर्न खोजेको मात्रै हो। सो अहिलेसम्म चाहिँ हामीले चेन्ज इन मोमेन्टम निकालेका छौँ। त्यसो भए rate of change in momentum निकाल्नको लागि हामीसँग टाइम हुनुपर्छ। अब हामी टाइम डिफाइन गर्छौँ अनि rate of change in momentum calculate गर्छौँ। सो यो चेन्ज इन मोमेन्टम क्यालकुलेट गरेका आधारमा हामीसँग टाइम कति हुनुपर्छ त? यहाँ हेरौँ त, हामीसँग टाइम हुनुपर्छ टु सक्सेसिभ कोलिजनको, किनभने पहिलो मोमेन्टम हामीले mu1 भनेर यसरी एउटा डिरेक्सनको क्यालकुलेट गरेका छौँ भने फेरि रिभर्स रिबाउन्स हुन्छ भनेर फेरि अर्को मोमेन्टम क्यालकुलेट गरेर अनि चेन्ज इन मोमेन्टम निकालेका छौँ। भनेपछि उसले टोटल डिस्टेन्स कति कभर गर्यो त यहाँ? सो फर्स्टमा एल डिस्टेन्स कभर गर्यो र सेकेन्डमा पनि एल डिस्टेन्स नै कभर गर्यो। सो टोटल डिस्टेन्स मुभ भनेको यहाँ ट्वाइस एल हुन आउँछ र हामीसँग भेलोसिटीको एक्सप्रेसन छँदैछ। त्यसो हो भने हामी सहजै टाइम निकाल्न सक्छौँ। So time taken for two successive collision, so which is given by total distance moved upon velocity, किनभने हामीलाई थाहा छ भेलोसिटी निकाल्ने फर्मुला भनेको डिस्प्लेसमेन्ट अपन टाइम टेकन हो। त्यसो गर्दाखेरि हामीले टाइम अब्टेन गर्नुपर्नेछ। So this implies that t is equal to s upon v हुन आउँछ। सो यो कुराले हामीले यहाँनिर इम्प्लिमेन्ट गरेका हौँ। सो यति भइसकेपछि हामीसँग change in momentum along x axis छ र टु सक्सेसिभ कोलिजन बिचको टाइम पनि छ। त्यसो भए अब हामी सहजै rate of change in momentum निकाल्न सक्छौँ। Hence rate of change in momentum along x axis, so it is given by change in momentum along x-axis upon time taken for two successive collision. So from all above हामी यहाँनिर लेख्न सक्छौँ twice mu1 upon twice L1 upon u1. So यहाँनिर 2 र 2 they cancel out each other. यसलाई रेसिप्रोकल गरेर लेख्दा यो हुन आउँछ mu1 square upon L1. So which one is most important expression, यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। अब हामी यहाँनिर कन्फ्युज हुनु हुँदैन, हामीले यो अब्टेन गरेको एक्सप्रेसन भनेको फर्स्ट मलिक्युलको लागि मात्रै हो। So rate of change in momentum along x axis of first molecule भने यस्ता खालका मलिक्युलहरू यहाँनिर कतिवटा छन्? एनवटा छन्। भनेपछि हामीले यी सबै मलिक्युलहरूको rate of change along x axis निकाल्नु पर्यो भने कति हुने रहेछ त? त्यसका लागि हामीले इच एन्ड एभ्री मलिक्युलको rate of change in momentum निकाल्नु पर्ने हुन्छ र त्यसलाई सम अप गरिदिनु पर्ने हुन्छ। र अब अर्को कुरा हामी यहाँ के झुक्किनु भएन भने rate of change in momentum भनेकै अरू केही नभएर फोर्स हो। त्यो भएको कारणले गर्दाखेरि total force exerted along x axis, जसलाई हामी एफएक्स भनेर सेभ गरौँ, is equal to mu1 square upon L1 plus mu2 square upon L1 plus dot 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 plus mun square upon L1. यहाँनिर हामी एउटा कुरालाई सच्याउँ, हामीले यहाँ L1 लेखिराख्नु जरुरी छैन किनभने उसले टोटल डिस्टेन्स मुभ गरेकै ट्वाइस L हो। त्यसर्थ यो L1 लाई हामी यहाँबाट हटाइदिउँ, L मात्रै लेखौँ। त्यसो गर्दाखेरि यो एक्सप्रेसनमा पनि mu1 square upon L, mu2 square upon L and mun square upon L लेख्न सकिन्छ। सो यो अर्को इम्पोर्टेन्ट एक्सप्रेसन भएको कारणले गर्दाखेरि यसलाई हामी इक्वेसन 3 का रूपमा सेभ गरौँ। अब यति भएपछि हामी सहजै pressure exerted by n molecules along x axis निकाल्न सक्छौँ। So pressure exerted by n molecule along x axis, यसलाई हामी px भनेर सेभ गरौँ। Pressure along x axis is equal to force along x axis हामीसँग छ fx, so fx upon area A. So हामीले मानेको कन्टेनर चाहिँ क्युब भएको कारणले गर्दाखेरि यसको एरिया हुन आउँछ L square. So this becomes fx upon L square. र अब यहाँनिर हामी यो इक्वेसन 3 लाई सब्स्टिट्युट गर्न सक्छौँ, अर्थात् भनौँ fx को ठाउँमा भ्यालु सब्स्टिट्युट गर्न सक्छौँ, which becomes 1 upon L square times m upon L times u1 square plus u2 square plus dot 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 plus un square. यहाँ मैले केही पनि गरिनँ, m by L सबैमा कमन छ, तसर्थ यहाँ कमन लिएको हो। Therefore px is equal to m upon L cube times u1 square plus u2 square plus dot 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 plus un square.
So which is next most important expression. त्यही भएर यसलाई हामी इक्वेसन 4 का रूपमा सेभ गरौँ। सो यति गरिसकेपछि हामीले pressure exerted by n molecules along x axis निकाल्यौँ। अब यो एक्सप्रेसनको आधारमा हामी pressure exerted by n molecules along y axis र जेड एक्सिसलाई पनि अब्टेन गर्न सक्छौँ। So similarly, pressure exerted by n molecules along y axis and z axis is, so Py is equal to m upon L cube times V1 square plus V2 square plus dot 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 plus Vn square. र त्यस्तै गरिकन Pz is equal to m upon L cube times W1 square plus W2 square plus dot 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 plus Wn square. So let us save this equation as equation 5 and this as equation 6. अब एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा, यहाँनिर भएका ग्यास मोलिक्युल्सहरू एकदमै लार्ज नम्बरमा छन्। त्यसो हो भने pressure exerted in all direction चाहिँ के हुनुपर्छ? सेम हुनुपर्छ। सो यो कुरालाई नोटमा लेखौँ, एकदमै इम्पोर्टेन्ट कुरा हो। For large number of molecules, pressure exerted in all direction is same. That is, यसले भन्न खोजेको के हो भने pressure along x axis must be equal to pressure along y axis and pressure along z axis. So यो तिनटै कुरा सेम हुन् भने यसलाई हामी पी से भन्न सक्छौँ। यदि यस्तो हो भने total pressure exerted by a gas in the wall of the container कति भएछ त? Total pressure exerted, So simple, यो भएछ 1 upon 3 times Px plus Py plus Pz. यसलाई हामी इक्वेसन 7 का रूपमा सेभ गरौँ। So from equation 4, 5, 6 and 7, total pressure P is equal to 1 upon 3 times Px को ठाउँमा हामी कति लेख्न सक्ने भयो? So Px को ठाउँमा लेख्न सक्ने भयो m by L cube times u1 square plus u2 square plus dot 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 un square plus त्यस्तै गरिकन Py को ठाउँमा कति लेख्न सक्ने भयो? M by L cube v1 square plus v2 square plus dot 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 vn square plus त्यस्तै गरिकन Pz को ठाउँमा हामी m by L cube times w1 square plus w2 square plus dot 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 wn square भनेर लेख्न सक्छौँ। So m by L cube times w1 square plus w2 square plus dot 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 wn square. अब त सिम्पल हामीले कमन लिएर एरेन्ज गर्नुपर्ने हुन्छ। सो यो एक्सप्रेसन हुन आउँछ P is equal to m upon 3L cube times, हामी यहाँ झुक्किनै परेन, m upon L cube सबैमा एउटै छ, तसर्थ यो कमन आउँछ। So m upon 3 L cube लेखेको हो। सो अब हामी u1, v1 र w1 लाई एक ठाउँ, त्यस्तै गरिकन u2, v2 र w2 लाई अर्को ठाउँ हो, यसरी मिलाएर लेख्छौँ। त्यसो गर्दाखेरि यो हुन आउँछ u1 square plus v1 square plus w1 square plus u2 square v2 square plus w2 square plus dot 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 plus un square plus vn square plus wn square. यहाँनिर समस्या लिनु भएन, यहाँ सिम्पली हामीले एरेन्ज गरेर लेखेको मात्रै हो। अब अघिदेखि मैले यहाँनिर एउटा कुरालाई नमेटिकन राखिरहेको छु, यति कुरालाई यसलाई मैले नमेटिकन राख्नुको कारण यसको काम अब यहाँनिर आउँछ। हामी यो दुईटा कुरालाई रिलेट गरेर हेऱ्यौँ भने u1 square plus v1 square plus w1 square भनेको c1 square लेख्न पाउने रहेछौँ। त्यस्तै गरिकन u2 square plus v2 square plus w2 स्क्वायरलाई c2 square लेख्न पाउने रहेछौँ एन्ड सो अन गर्दै un square plus vn square plus wn स्क्वायरलाई cn square लेख्न पाउने रहेछौँ। त्यसो भए हामी त्यहाँ c1 c2 भनेर त्यसलाई सब्स्टिट्युट गर्न सक्छौँ। So from all above, P is equal to m upon 3 L cube times, so u1 square v1 square plus wn square becomes c1 square plus अर्को हुन आउँछ c2 square plus so on plus हुन आउँछ cn square. अब यो कुरालाई नि हामी n m upon 3 L cube times c square bar भनेर लेख्न सक्छौँ, जुन चाहिँ प्रेसर एक्जर्टेड बाई अ ग्यासको एउटा एक्सप्रेसन हो। यहाँनिर आएर हामी झुक्किनु भएन, यो सी स्क्वायर बार अथवा भनौँ यसलाई हामीले सी स्क्वायर बार भनेर लेखेका छौँ। यो एकदमै मोस्ट इम्पोर्टेन्ट टर्म हो, यसलाई हामी मिन स्क्वायर भेलोसिटी भन्छौँ। सो सिम्पली हामीले क्लास 10 तिर पढेकै छौँ, कुनै कुराको मिनलाई निकाल्नु पर्यो भने हामी यसरी एक्स बार लगाउँथ्यौँ। यहाँ पनि यसलाई कम्पेयर गरेर हेर्ने हो भने यहाँ सी स्क्वायर बार भएको छ। र त्यस्तै गरिकन एक्स बार भनेको के हो त भन्दा sum of data by number of data. त्यसो भए x1 plus x2 plus x3 हुँदै डिभाइडेड बाई 3 गरेर यसरी चाहिँ हामीले मिन निकालेका थियौँ। अनि यहाँ पनि सिम्पल कुरा यस्तै नै हो, c1 square plus c2 square plus dot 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 plus Cn square भयो, डिभाइडेड बाई एन हुन आउँछ। सो सिम्पल स्क्वायर भेलोसिटिजहरूको चाहिँ मिन हो यो, sum of data upon number of data। So यो कुरालाई बुझ्नको लागि हामीले यो एक्सप्रेसनमा चाहिँ क्यापिटल एनले डिभाइड गर्ने हो भने हामीले यति नै टर्मले यहाँनिर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यति कुरा भनेको चाहिँ के रहेछ त? भर्खरै हामीले त्यहाँ के देख्यौँ त? यति भनेको चाहिँ सी स्क्वायर बार अथवा भनौँ मिन स्क्वायर भेलोसिटी हो। सो यति कुरालाई हामीले मिन स्क्वायर भेलोसिटी भनेर लेख्न सक्यौँ, टाइम्स यो थपिएको एन यहाँनिर रहिहाल्यो। सो यो एक्सप्रेसन आएको हो। अब यही एक्सप्रेसनलाई चाहिँ हामी के लेख्न सक्छौँ त भन्दाखेरि P is equal to capital M upon 3 times V times mean square velocity भनेर लेख्न सक्छौँ। अब हामीलाई थाहा छ, एउटा मलिक्युलको मास एम हो भने त्यहाँनिर त्यस्ता नम्बर अफ मलिक्युल एनवटा छन्। भनेपछि एउटा मलिक्युलको मासलाई त्यहाँ भएका टोटल नम्बर अफ मलिक्युलले मल्टिप्लाई गरिसकेपछि त्यहाँको टोटल मास आउने भयो। र अर्को कुरा, एल क्युब भनेको चाहिँ भल्युम भइहाल्यो, त्यो कन्टेनरको volume। So which is most important expression। यो कुरा नै pressure exerted by a gas हो। सो फर्दर मोर, यो कुरालाई हामी P is equal to 1 upon 3 times rho times mean square velocity भन्न सक्छौँ। यहाँ हामीले केही पनि गरेनौँ। मास पर युनिट भल्युम भनेको चाहिँ सिम्पली डेन्सिटी हो। So this is next expression। So यो सिम्पल वेमा चाहिँ हामी प्रेसर एक्जर्टेड बाई अ ग्यासलाई डिल गर्न सक्छौँ। I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अपकमिङ भिडियोजहरूमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकलाई डिल गर्दै उपस्थित हुने नै छु। Till then, take care, enjoy and keep watching Edu Sansar।